हेलो गाइस, नमस्ते। तपाईहरु ठिकै हुनुहुन्छ होला? म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज यो मेरो फिल्टर है, मैले उता कलकत्तामा किनेको, तपाईहरुलाई पहिला पनि देखाइदिएको छु है। र आज घाम यस्तो घाम लागिरहेको छ नि त, अन्त त्यो भएर चाहिँ मैले यसो है तपाईहरुलाई सम्झेर एउटा सानो भिडियो बनाऊँ भनेर। कहाँदेखि हेर्नु हुँदै होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला है। र घाम हेर्नु न, साँझको घाम है, यो चाहिँ एकदमै साँझमा घाम मजाले चडक्क लागिरहेछ। तपाईकोतिर पनि त्यस्तै होला है। यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ पुरा जाडो हुन्छ नि त। अन्तखेरि घरको काम गर्दै यसो तपाईहरुलाई सम्झिँदै है गर्दाखेरि होइन एउटा भिडियो पो बनाउनु पर्यो, आज त मैले साथीहरूलाई सम्झिनु पर्नेछ भनेर भिडियो बनाउन थालेँ है। र कतिवटा बातहरू पनि गर्नु मनपर्छ है तपाईहरुसँग, र तपाईहरुले मिठो मिठो कमेन्टहरू दिएर अझै उत्साह बढाइदिँदै जानु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। जतिजनाले पनि हेर्दै मिठो मिठो कमेन्टहरू दिनुहुँदैछ त्यसको लागि एकदमै हृदयबाट नै तपाईलाई धन्यवाद दिँदै हेर्नुहोस् ल। यहाँ हेर्नु न कस्तो दामी फुल हो, यो फुललाई के भन्छ होला गाइस, हेर्नुहोस् त कस्तो मजाको है, कलर पनि पर्पल है, मजाको देखेको, दुईटा झुरुप्पै भए झन् राम्रो देख्छ होला। तपाईलाई थाहा छ छैन, यो भमराले एकदम मन पराउने फुल रहेछ। हेर्नुहोस्, भमराले मन पराउने भनेपछि यसको दबाई चाहिँ हुन्छ होला, यसको रस चाहिँ मिठो हुन्छ होला हो। भमरा पनि हेर्नुहोस् मजाको रहेछ, कस्तो लाग्यो यसको कमेन्ट गर्नु होला है, यसको नाम के होला। दिन पनि सुहाना भइरहेछ, यति मजाको, अलिकति भए पनि बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ उक्रेर मजाको भएर यसो यो फुलको मलाई भमराको रस चुस्दै रहेछ, अन्त हेर्नु मन लाग्यो, अन्तखेरि तपाईँहरूलाई पनि देखाएको मलाई मन परेको कुरो। यस्तो मजाको भइरहेछ नि हो दिन होइन, यो चाहिँ अब साँझ हो, अब साँझ साँझ पर्दै गयो, दिन चाहिँ यति मजाको हुँदैछ। हेर्नुहोस् न फुलहरू है, फुल्दाखेरि मजाको देख्छ, अन्त दिन पनि यति मजाको भइरहेको छ हो। अन्त मैले यसो सोचेँ है, यसरी मैले घरको काम गर्दै थिएँ नि है, अन्त ला आज त मैले भिडियो अपलोड गर्ने मेरो बनाऊँ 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 भन्दा भन्दै त्यत्तिकै बनाउनु पनि पाइनँ, के बनाउनु होला यस्तो सोच्दै नै अब मैले घरको कामहरू गरेँ है, लुगाहरू धोएँ। अन्त म चाहिँ अस्ति कलकत्ताबाट आएर चाहिँ निकै बिसन्चो पनि भएँ नि त, डक्टर देखाइन्जेल भयो है। अन्त डक्टर देखाएर मात्रै जाति भयो, जहिले पनि अलिकति पैसा रुपियाँ खर्च गरेर मात्रै जाति हुन्छ है, डक्टरले दबाई दिएपछि चाहिँ जाति भयो है। र मलाई चाहिँ अब यस्तो लाग्यो साथीभाइसँग बात गर्नु है। अब मेरो जहिले पनि हेर्नु न कुकुर हेर्दै रहेछ है, तेरो नाम चाहिँ के हो भन त, कुकुर रहेछ हो। हेर्नुहोस् न बिचरा कसको कुकुर होला, माथि गाउँको जस्तो लाग्यो, आएर बसेको होला घाममा शीतल शीतल लिएर है। अन्त यहाँ फेरि अलिकति घाम लाग्यो भने चाहिँ फेरि गरम हुन्छ नि त, अन्त फेरि घाम फेरि उयो अस्ताउँदै जाँदाखेरि चाहिँ फेरि पानी पर्दा चाहिँ जाडो हुन्छ है। अन्त तर अहिले चाहिँ यतिको यहाँनिर अलिकति ठिक्कैको अब भइरहेको छ, गरम पनि होइन ठन्डा पनि होइन है, र ठिक्कैको भइरहेछ। त हजुरहरूकोतिर त मकैहरू पनि पाकिसक्यो होला, हाम्रोतिर त भर्खर घोगा लाग्दैछ है। अब यो चाहिँ साह्रै गरम होइन नि त, अन्त त्यसले गर्दाखेरि फेरि ढिलो रोपेको है, अन्त ढिलो रोपेको त्यसले गर्दाखेरि ढिलै फल्छ। अन्त र मैले चाहिँ तपाईहरुसँग यसो गफ गर्दै है एउटा सानो भिडियो बनाउँछु हाम्रो दादाको यहाँनिर बारीमा है, कति चाहिँ इस्कुस फलेछ भन्ने मलाई हेर्नु मन पर्यो है। अन्त इस्कुस हेर्नु मन पर्दा चाहिँ हजुरहरूसँग बात गर्दै गर्नु पर्यो भनेर चाहिँ के हो उयो ए उयो रहेछ, हेलिकप्टर होला सायद है, हिँडिरहेको छ। अन्त हिँडिरहेको माथि गडङ डङ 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 गर्दैछ हो, यस्तो फगीमा गुडुङ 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 पनि हुँदै होला है, कतिजना के के को यात्राहरू गरेको होला होइन। यहाँ हेर्नुहोस् न इस्कुस फल्दै रहेछ हो। अन्त इस्कुस फल्दै रहेछ। सधैँ चाहिँ नि यो असारमा चाहिँ धेरै खाइसकेको हुन्थ्यौँ हामीले होइन। त्यो योपालि चाहिँ के भयो भन्दाखेरि चाहिँ बँदेलज्यू आएर चाहिँ डल्लै उयो गरिदियो, के अरे यो बोटै क्या बिगारिदिएको। अन्त यो नयाँ बोट हो नि त, नयाँ बोटले फल्दो रहेछ गाइस है। इस्कुस चाहिँ यतिको भएछ, तर ज्यादा चाहिँ फलेको रहेन रहेछ होइन, ज्यादा चाहिँ फलेको रहेन रहेछ, फल्दो रहेछ। अब ठिकै छ होइन, हामी दाजुबहिनी त छौँ। अन्त अब यसो फलेपछि सबैको घरमै फलेको हुन्छ र पनि नहुनेकोमा चाहिँ हामीले बाँडिदिन्छौँ अलिअलि हो, साथीभाइलाई पनि लगिदिन्छौँ। अन्त यहाँनिर चाहिँ सिबीहरू फलेको छ है, सिबीहरू फलेको छ। अन्त यहाँ हेर्नु न सासमा म फेरि यहाँनिर हेर्नु, आमामा सिबी हेर्नुहोस् न, वाउ सिबी फलेको देख्नुहोस् न कस्तो मजाको है, सिबीहरू मजाले फलिरहेको छ हो। अन्त यहाँ हेर्नुहोस् त झुप्पा झुप्पै छ हो। अन्त अब बिचमा टिप्नुपर्ने छ, म त अब सेन्टरतिर पनि लान्छु नि त। अन्त हेर्नु न मजाको छ है। अन्त यस्तो हुन्छ है। अन्त अब यहाँनिर मकैहरू चाहिँ कसैमा त घोगा पनि लागेको छैन, हेर्नु न कस्तो अल्गो अल्गो अम्बो, हेर्नु न अम्बो टिप्नु पनि माथि माथि रहेछ है। पानी बेसी परेर यस्तो भएछ। यो चाहिँ के भन्छ, सेतो साग भन्छ है, सेतो साग भन्छ। सेतो साग चाहिँ अलिकति लान्छु पनि, किन भन्दाखेरि सागपात चाहिँ खानु भन्छ नि त है। अन्त म टिप्दैछु गाइस है, अलिकति चाहिँ टिपेर लानु पर्यो। आलुसँग पर पर भुटेर खाँदा चाहिँ यति मिठो हुन्छ कि। अन्त लाली साग चाहिँ अब ब्लडलाई अलिकति भए पनि उयो गर्छ भन्छ नि त है। यो सागले चाहिँ अलिकति ब्लड उयो गर्छ भन्छ। मलाई चाहिँ तर फेरि सेतै मनपर्छ है, सेतो। हाम्रो मेरो माइली दिदीलाई चाहिँ फेरि रातो मनपर्छ, उसलाई चाहिँ म रातो लगिदिन्छु बेला बेला हो। म चाहिँ सेतो खान्छु, सेतो चाहिँ पुरै छ, तर भक्कु पनि मिठो हुँदैन क्या, कम्ती पर पर अलिकति आलु दुईवटा आलुसँग पर पर भुटेर खाँदा चाहिँ वाउ हुन्छ नि त। अन्त त्यस्तै हो है। अन्त मैले खासमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटै कुरा भन्नु इच्छा लागेको है, मैले कतिजनाको भिडियोहरू हेर्छु है, एकदमै राम्रो हुन्छ है, एकदमै मनपर्ने हुन्छ। अन्त तर अब कतिमा चाहिँ कमेन्टै जाँदैन, खै को को के हुन्छ कोही बेला होइन, र बिसत लाग्छ कमेन्ट नजाँदा चाहिँ है। र कमेन्ट छैन भने चाहिँ आफूलाई पनि कसैले कमेन्टै गरेको छैन भने चाहिँ हेरेको जस्तो लाग्दैन नि त, हेर्दैन होला र त कमेन्ट छैन भन्ने हुन्छ नि त है। म चाहिँ जसको पनि कमेन्ट हेरेर नै ब्याक गर्ने पनि गर्छु, उनीहरूको कमेन्ट हेरेर कमेन्टको लिङ्क हेरेर नै उसको उसमा चाहिँ जान्छु नि त, के अरे भिडियोमा हो। ला हो, यो हेर्नु न एउटा हातले नभएको यहाँ लगाउँदैछु नि त हो, यो गेट लगाउनुपर्छ नि त, फेरि अब कुखुराहरू पस्छ होइन, दादाले दुःख गरेर यहाँनिर उयो गरेको। अन्त कमेन्ट हेरेर चाहिँ जहिले पनि म सबैको ब्याक गरिदिने गर्छु होइन। तर कोही चाहिँ अब कमेन्ट हेर्नुको लागि बेसी, अब म अस्ति बिमार भएर कतिजनाको कमेन्टहरू चाहिँ हेर्नै पाइनँ हो, हेर्नै पाइनँ। अन्त अब हेर्दै बिस्तारै बिस्तारै सबैको फर्काउँदैछु होइन। राम्रो लाग्छ मलाई सबैको भिडियोहरू र मैले हेरि पनि रहेको छु हो, हेरेर कमेन्टहरू पनि दिइरहेकै छु। तर कतिमा चाहिँ कमेन्ट जाँदैन र अलिक दुःख लाग्छ है, यो कमेन्ट जाँदैन र नै दुःख लाग्छ भनेर चाहिँ तपाईँहरूलाई यो भिडियो बनाएको है। मैले बिहान पनि तिनजना खै नाम त अब सबैको भन्नु सक्दिनँ है, सबैको नै हेर्छु अनि थुप्रै हुन्छ है, तर तिनजनाको हेर्दाखेरि चाहिँ कमेन्टै गएन है। अन्त ला अब कमेन्ट नगएपछि त हेर्दै भन्ने हुँदैन नि त, अब ला अब थाहा हुँदैन भन्ने हुन्छ है। तर तपाईँको पनि त्यस्तै होला सायद होइन, कमेन्ट अब कोही बेला अफ हुन्छ होइन। र अब चाहिँ रात पर्दै गएको हो नि त है, अन्त दिन पनि यस्तो छ। मैले यो साग लगेको छु, हेर्नु न यही हो, यो सागलाई के भन्छ होला, तपाईँहरूले के भन्नुहुन्छ है, र कमेन्ट गरिदिनु होला। यस्तो चिप्लो बाटो हुन्छ अहिले बर्खामा चाहिँ हो, यताबाट तेर्सो गयो भने मैले तपाईँलाई पहिलाको पहिलाको भिडियोमा देखाएकै छु होइन। अन्त मैले चाहिँ यहाँनिर झार गोड्दा गोड्दै है, झारहरू गोडेँ, लुगा धोएँ हो, अन्तखेरि लुगा धोएर सुकाएँ। अब अलिअलि दिन उक्रिँदा त हो ड्युटीबाट आएर हो, अन्तखेरि अहिले चाहिँ अन्तखेरि अब झारहरू गोडिसकेँ, आधी उधी चाहिँ होस्, अब भोलि आधी एकैचोटि गर्दा हिजो अस्ति अब बिमार भएर डक्टर देखाइन्जेल भएको होइन, त्यहाँदेखि एकोहोरी अब गर्नु हुँदैन भरे झन् साह्रो भयो भने कसले हेर्छ भनेर चाहिँ मैले चाहिँ फेरि त्यो चाहिँ स्थगित राखेर चाहिँ तपाईँलाई सम्झेर भिडियो बनाउनु थालेँ हो। भिडियो बनाउँदै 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 तपाईँलाई सम्झिँदैछु होइन। अन्त त्यस्तै हो अब। अन्त र अब तपाईँले जति यो अब भिडियोमा है अब तपाईँले माया दिनुहुन्छ त्यति नै मलाई अझै उत्साह बढेर अझै राम्रो राम्रो भिडियो ल्याउँदै जानेछु है। मेरो चाहिँ यहाँ चाहिँ तल आन्टीले सफा गरिदिनु हुँदै रहेछ। आन्टी, ओ आन्टी, सफा गरेको सफा गरेको? ए नि सफा गरिदिँदै रहेछ चाहिँ एलके दाजुको घरमा। बुहारी आइपुग्यौ? हाम्रो बुहारी आउँदैछ दोकानबाट हो। अन्त कस्तो मजाको पर परको कस्तो राम्रो सिन देख्छ हेर न। घाममा त नि यो पर सिन कस्तो मजाको देख्छ हेर्नु त यहाँतिर। त्योहरू चाहिँ नि के भन्छ हौ, त्यो पर होला त के पो भन्छ भन्थ्यो, म पनि त्यति थाहा छैन, म पनि यता त्यति हाई भन्दै भइ। मेरो बुहारी बाई अरे अब सिधा त्यहाँदेखिको एकैचोटि बाई है, गुड नाइट पनि होला। ए ल ल, गुड नाइट गर्नु चाहिँ अहिले आउँछ अरे हो। र मैले यस्तै अब भिडियो है उयो गरेँ। यहाँ हाम्रो मामाहरूको हेर्नु न कोपीहरू, आमामामा कोपीहरू कति अर्ग्यानिक हेर्नु न कोपीहरू है। यहाँ मामाको अर्ग्यानिक कोपीहरू यति मजाले हुँदैछ हो। अब मकै चाहिँ भर्खर हुँदैछ हाम्रो उता कालेबुङमा चाहिँ, पाकेर पनि सुकिसक्यो अरे। यहाँ चाहिँ यस्तो भइरहेछ हो, भर्खर भर्खर हुँदैछ र यस्तै छ है। तपाईँहरूलाई धेरै धेरै माया सम्झना गर्दै फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै मैले यो फिल्टर ओढेको है। ल बाई बाई।